द्विपक्षीय सहायता कुनै मुलुकले दिने, त्यो मुलुकले दिने सहायता चाहिँ दिने मुलुकको स्वार्थमा आधारित हुन्छ। उसको चाहे राजनीतिक स्वार्थ होस्। चीन गरिबै हुँदाखेरि पनि हामीलाई दिइरहेको थियो, ऊ सहायता दिने मुलुकै थिएन नि त। अहिले हिन्दुस्तानले दिइरहेछ, सहायता दिने मुलुकै होइन, तर अब छ उसको स्वार्थ, राजनीतिक स्वार्थ होला, कतिको आर्थिक स्वार्थ होला, कतिको सांस्कृतिक स्वार्थ होला। अब बहुपक्षीय सहायता चाहिँ विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले दिने सहायता चाहिँ शर्तमा आधारित छ र यो शर्त र स्वार्थको चेपुवामा परेका छौँ हामी। र हाम्रा राजनीतिक कार्यकारीहरूको मानसिकता कस्तो भने गोरो छाला वा पैसा दिने दात्री भयो भने थरथर, उसले बोलेको जे पनि हुने, हामीले त्यसमा यो चाहिँ खोट छ भन्न पनि नपाउने, भाइको गरिदिनुहोस् न यसपल्टलाई भने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो मान्छे मिलनसार छ, कुरा बुझ्छ, तर आफ्नो अडान छोड्दैन। अक्सर उहाँको बारेमा सोसल सर्कलमा, कहिले कहिले डिप्लोमेटिक सर्कलमा पनि सुनिने कुरा यो हो। श्री 5को सरकारमा सेक्सन अफिसरको रूपमा निजामती सेवामा प्रवेश गरी नेपाल सरकारको मुख्य सचिवका रूपमा अवकाश प्राप्त गर्नुभयो। विमल कोइराला आज देशसञ्चार चौतारीमा अतिथि हुनुहुन्छ। स्वागत यहाँलाई।
धन्यवाद।
मेरो पहिलो कुरा, यहाँले बीएससी साइन्स स्ट्रिममा अध्ययन गर्नुभयो, बीएससी गरेर लोकसेवा प्रवेश गर्नुभयो। अक्सर त्यो बेलामा साइन्स स्ट्रिममा जानेहरूको आफ्नै चाहना पनि प्राथमिकता पनि डाक्टर इन्जिनियर बन्ने हुन्छ र घरमा पनि, घरतिर समाजमा पनि यो राम्रो छ पढ्न, साइन्स पढ्यो भन्ने त्यो बेलामा यहाँले पढेपछि किन निजामती सेवामा प्रवेश गर्नुभयो?
यो मलाई पनि थाहा छैन, यो दुर्घटना हो कि जस्तो पनि लाग्छ मलाई। मलाई डाक्टरै बन्ने चाहना थियो र मैले असाध्यै राम्रो पनि गरेको हुँ बीएससीमा। तर म एमएससी पढ्दै थिएँ त्यतिखेर निजी मेडिकल कलेजहरू थिएन, सम्भवतः मेरो बाले निजी मेडिकल कलेजमा खर्च बेहोरेर पढाउनु पनि सक्नुहुन्न थियो। छात्रवृत्तिको निम्ति त्यस वर्ष खुलेन, नखुलेपछि म एमएससी पढ्न थालेँ। अनि एमएससी पढ्दा पढ्दै मलाई के लाग्यो भने अब यत्रो मैले एक वर्ष बिताइसकेँ, अब एक वर्षमा त म केही न केही काम गर्न थालिहाल्छु, फेरि म 5 वर्ष कहाँ मैले मेडिसिन पढेर बिताउने भनेर सोचेँ। म त्यो सोचाइमै थिएँ। मेरो होस्टलमा किर्तिपुरमा बस्दा छेउछाउका साथीहरू सबै लोकसेवाको तयारी गर्दै रहेछन्। अनि उनीहरूले भने अब तिमी पनि ल लोकसेवा तयारी गर्ने भनेर भने। मलाई त फुर्सद छैन, मेरो त जाँच पनि आउँदैछ सेमेस्टर, तर पनि मलाई यसो बताइदेऊ न भनेर भने। अनि जाँच दिन लै लैमा लागेँ। म चाहिँ पासमा, उनीहरू सबै फेल भए है। अब भन्नु दुर्घटनावश पश्चात होला म, तर मलाई धेरै समयसम्म पनि त्यो स्वाद लागेन निजामती सेवामा। एकदमै करले आए जस्तो कस्तो कस्तो नि त्यो निजामती सेवामा प्रवेश गर्छु भनेर त्यो आफूलाई निश्चित गरेर जानेहरूको जुन जोस हुन्छ त्यो जोस त मसँग थिएन। त्यसो हुँदाखेरि म चाहिँ डाक्टरै भएको भए बरु हुन्थ्यो भने जस्तो पनि लाग्थ्यो। तर पछि आएर चाहिँ बानी पर्यो। अब निजामती सेवामै अब रस बस्दै गयो भनौँ न, त्यहाँबाट केही प्रभाव त पार्न सकिन्छ कि जस्तो पनि लाग्यो।
पहिलो पोस्टिङ कहाँ थियो?
मेरो पहिलो पोस्टिङ वन मन्त्रालयमा। म त्यो वन मन्त्रालयमा हुँदाहुँदै संयुक्त राज्य अमेरिकामा खुला छात्रवृत्तिबाट पढ्न गएँ, मास्टर्स गर्न गएँ। त्यसपछि मैले पढाएँ त्रिभुवन विश्वविद्यालयमा 2 वर्ष काजमा गएर। अनि उपसचिव भएपछि चाहिँ म धेरैजसो जिल्लामा पनि बसेँ।
सिडिओ।
स्थानीय विकास अधिकारी, प्रमुख जिल्ला अधिकारी भएर जिल्लामा पनि बसेँ। सहसचिव भएपछि चाहिँ म केन्द्रमा आएको।
गृहमा हो, केन्द्रमा चाहिँ गृहमा
होइन, केन्द्रमा म उद्योग मन्त्रालयमा आएँ। उद्योग मन्त्रालयमा आएँ, त्यसपछि अर्थ मन्त्रालय, धेरै चारिरहेन।
अब लामो प्रशासनको यात्रा, विभिन्न मन्त्रालयहरूको, महत्त्वपूर्ण मन्त्रालयहरू, अर्थ पनि सामान्य प्रशासन पनि भन्नुभयो, मुख्य सचिव। यो अब मुलुकमा धेरै कुराहरू परिवर्तन हामीले देखेका छौँ। खास गरेर प्रशासन यन्त्रको बारेमा अलिकति निराशा र आलोचना, एक किसिमको भित्रैबाट पनि उदासीनताको स्थिति छ। के त्यो चिन्ता साँच्चै हो? त्यसमा जुन क्वालिटेटिभ परिवर्तन आएको छ र मान्छेहरूले सेवाकै डेलिभरीको बारेमा पनि अहिले जसरी टिप्पणीहरू हुने गर्छन्, त्यो कति एउटा इनसाइडर र आउटसाइड अब्जर्भरको रूपमा कसरी हेर्नुहुन्छ अहिलेको उसमा?
मलाई चित्त पनि दुख्छ। चित्त यसकारण दुख्छ कि मैले देख्दा देख्दै मेरो जीवनकालमै आफूले सेवा गरेको अवधि र सेवा बाहिर हुँदाखेरि पनि निजामती सेवामा जुन किसिमको गुणात्मक ह्रास आइराखेको छ त्यसले मलाई चिन्तित तुल्याउँछ। किनभने अब अहिले त अहिलेको प्रविधि, ज्ञान को विकास, यी सबै कुराले गर्दा निजामती सेवा उम्दा हुँदै जानुपर्ने र त्यसले सेवा प्रवाहमा एउटा चुस्तता ल्याएर जनतालाई सन्तुष्ट बनाउँदै जानुपर्नेमा जनताबाट आरोपित यिनीहरू अल्छी हुन्, यिनीहरू गर्दैनन्, यिनीहरू पैसा खान्छन्, यो सबै आरोपित हुनु भएको देख्दाखेरि मलाई दुःख पनि लाग्छ। र फेरि जनताले लागेको आरोप असत्य पनि होइन, सम्पूर्ण रूपमा त्यसलाई असत्य भन्न पनि सकिँदैन। त्यसमा निजामती सेवा एक त त्यो राजनीतिको सोझो प्रभाव पर्ने क्षेत्र हो र राजनीतिक कार्यकारीले निर्माण गरेको नीति कार्यान्वयन गर्ने र सेवा सुविधा प्रवाहमा पनि त्यही मापदण्ड अनुसार चल्नुपर्ने भएकोले राजनीति सुध्रिएर गएको भए निजामती सेवा पनि सुध्रिएर जान्थ्यो होला। राजनीति नसुध्रिएको हुनाले निजामती सेवामा पनि त्यो किसिमको विशिष्टता चाहिँ देखा परेन र यो क्षयीकरणले हामीलाई राष्ट्रिय रूपमा पनि बदनाम गराएको छ। कतिपय अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि जहाँ हाम्रो दह्रो उपस्थिति निजामती सेवाले देखाउन सक्थ्यो त्यो ठाउँमा पनि हामी चुक्दै गएका छौँ कि कमजोर देखिँदै गएका छौँ कि भने जस्तो लाग्छ। म अहिलेका साथीहरूसँग पनि कुरा गर्दा भन्छु, कमसेकम तपाईँहरू यो ऐन कानुनले दिँदैन सम्म चाहिँ भन्नुहोस्, त्यो भन्दा केही बिग्रिहाल्दैन भन्छु। मलाई पनि यो भन्न चाहिँ बाध्य हुन्छु कि गुणात्मक वृद्धि हुनुपर्ने गुणात्मक ह्रास हुँदै गएको छ।
जस्तो यो फिनोमेना हामीले यसरी देख्दाखेरि अन्त एकैचोटि यस्तो भएको होइन होला ग्रेजुअली, तैपनि नेपालको एडमिनिस्ट्रेटिभ हिस्ट्रीमा यसरी पिन पोइन्ट गर्न सकिन्छ, यो पोइन्टबाट यसरी डिक्लाइन हुन थाल्यो प्रशासनको क्यारेक्टर क्वालिटीमा भनेर त्यस्तो कुनै पोइन्टहरू?
यो गाह्रो छ। म पञ्चायत कालदेखि नै काम गर्दै आएको हो। मेरो सेवा प्रवेश पञ्चायत कालमा, मध्य पञ्चायत सुधारिने त्यो अवस्थाको कालमा, पञ्चायत कालमा चाहिँ अनुशासन थियो र चेन अफ कमान्ड थियो प्रशासनमा। अब डरका कारणले हो वा सो अनुशासनमा बस्नुपर्छ भन्ने भावना भएर हो, त्यो चाहिँ मलाई थाहा छैन, तर अनुशासन थियो र चेन अफ कमान्ड थियो र ठुल्ठुला घटनाहरू त्यस बेला पनि हुन्थे होलान्, तर ठुल्ठुला घटना हुँदाखेरि निजामती सेवा प्रत्यक्ष रूपमा संलग्न नगराइकन पनि भएका घटनाहरू थिए। त्यसो भए निजामती सेवाको आफ्नै डोमेन चाहिँ थियो त्यतिखेर पञ्चायतकालमा र एउटा प्रतिष्ठा पनि थियो। पछि आएर निजामती सेवामा राजनीतिकरण हुन थाल्यो र निजामती सेवाको समर्थनको बलले राजनीतिक दल बलियो हुन्छ भन्ने विश्वास बन्न थाल्यो। यद्यपि त्यो कुरो सत्य होइन, तर बन्न चाहिँ यसलाई हातमा लियो भने पुलिस प्रशासन भयो भने चुनाव जितिन्छ भन्ने पनि भयो। पुलिस प्रशासनले सर्भिस डेलिभरीमा मद्दत गर्यो भनेदेखि हाम्रो पक्षमा जनता आउँछन् भन्ने पनि भयो। त्यसले गर्दाखेरि कसरी हुन्छ, अब यो दोहोरो कुरा छ क्या, राजनीतिज्ञले प्रशासनलाई रिझाउन खोज्ने, खुसी पार्न खोज्ने, यो चाहिँ मेरो पक्षमा बसिदिइरहोस् भन्न खोज्ने, प्रशासनले पनि त्यो लोभ चाहिँ यसले गर्दाखेरि मेरो उन्नति हुन्छ, प्रमोसन हुन्छ, के हुन्छ, अरेक किसिमका लोभहरू हुन्छन्, यसले भयो भने मलाई कारवाही गर्दैन, जे पनि किसिमका त्यो लोभ, यो दुइटै चाहिँ मिले क्या, बहुत नराम्रो ढङ्गले मिले। त्यसले गर्दाखेरि प्रशासन यन्त्र चाहिँ मधेसतिर पहिले पहिले टोयलेट जाँदाखेरि लोटा हुन्थ्यो नि, त्यो कुचिएको लोटा जस्तो हो, ल्यायो अनि फ्याँकिदियो, ल्यायो फ्याँकिदियो, अनि न प्रशासनको अस्तित्व बन्न सक्यो, निजामती सेवालाई चाहिँ अनि राजनीतिले खेलाउन थाल्यो। उसले जुन ढङ्गले निजामती सेवाको एउटा विशिष्टता भनेको मैले आफूले अनुभव गरेको, भोगेको र त्यसमा मलाई विश्वास पनि भएको कुरा के भने उसको सबभन्दा ठुलो औजार ऐन कानुन हो र म ऐन कानुन भन्दा बाहिर रहेर र जनताको सर्वोपरि हितका प्रतिकूल हुने गरी काम गर्दिनँ भन्न पाउँछ, उसँग त्यो हतियार छ, किनभने प्रयोगकर्ता त ऊ हो नि। अब त्यो छोडिदियो, लत्तो छोडेपछि निजामती सेवा डिरेल हुँदै गयो। अब 46 सालपछि होइन, अब बहुदलीय व्यवस्थामा प्रशासन यन्त्रलाई एकदम निष्पक्ष बनाउनु पर्छ। यो कुनै राजनीतिक दलको होइन, यो चाहिँ जुन जनता जहाँ जसको पक्षको भए पनि उसले त्यसलाई न्याय दिनुपर्छ भन्ने मान्यता राख्नुपर्ने ठाउँमा राजनीतिकरण गरेर प्रशासनको मान्छेलाई ल्याएपछि न्याय पनि खण्डित भयो होइन। आफ्नो पक्षकोलाई न्याय दिने, अर्कोलाई न्याय नदिने, न्याय पनि खण्डित हुन थाल्यो। त्यसले गर्दा प्रशासन यन्त्रको जुन स्वस्थ विकास हुनुपर्थ्यो त्यो चाहिँ हुन नसकेर कमजोर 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 हुँदै गयो र दलै पछिका भातृ सङ्गठन जस्ता ट्रेड युनियनहरू अनि तिनलाई राजनीतिक प्रयोग गरियो, जुन सर्वथा अनुचित हो होइन। चाहे त्यो बहुदलीय व्यवस्था ल्याउने क्रममा होस् वा गणतन्त्रको आन्दोलनमा होस्, निजामती सेवालाई प्रयोग गर्नु हुँदैन थियो है। प्रयोग गर्नेले पनि गरे है, आन्दोलनमा उतारे, प्रयोग हुनेले पनि गरे, किन प्रयोग हुनेलाई पनि लोभ थियो, प्रयोग गर्नेलाई पनि लोभ थियो। अब त्यो उतारेपछि त निजामती कर्मचारीले अंश खोज्न थाले, ए बाबा यो त हामीले पनि गरेको, हामीले पनि आन्दोलनमा भाग लिएर ल्याएको, देऊ अंश, हाम्रो पनि हक लाग्छ भनेर उनीहरू त हक खोज्न थाले। अब हक खोज्ने निजामती सेवा भएपछि के हालत होला भन्नुहोस् न होइन। जो चाहिँ कर्तव्यमा चल्नुपर्ने निजामती सेवा भने त कर्तव्यमा चल्ने हो नि त, उसको कर्तव्य हो, तर उसले हक खोज्न थाल्यो जनता जस्तै। अब अहिलेको निजामती सेवा बिथोलिएको कारणै त्यही हो कि के भने प्रत्येक कर्मचारीहरू म त्यो मन्त्रीभन्दा के कम, मेरो पनि योगदान छ भनेर भन्ने, अनि चेन अफ कमान्ड पनि भत्क्यो है। अलिकति बलियोले कसैले कसैलाई नटेर्ने, पहिले त टेर्थे है, माथिकोले भनेको आदेश मान्ने त्यो थियो, त्यो नटेर्ने प्रवृत्ति पनि बढेर गयो।
यसमा जस्तो प्रशासनमा पनि निकै प्रतिष्ठित मान्छेहरू, अडानका मान्छेहरू भएको बुझिन्छ हाम्रो उसमा। त्यस्ता किसिमको हुन त अब हामीले आन्दोलनको क्रममा मबको स्ट्रेन्थसँग व्यक्तिको केही नलाग्ला, तर त्यस्ता अवरोधहरू आए प्रशासनिक निकायहरूमा, यो पोलिटिसाइजेसनका कहीँ भनौँ न यस्ता मुभ हामीले विरोध गर्नुपर्छ, यसले प्रशासनलाई खतम गर्छ भन्ने खालका चेतावनी भित्रबाट त्यस्तो बुझ्ने गरेर कहिल्यै कुनै अवस्थामा कसैले उठायो उसमा?
होइन, उठाएको त छ, है। समय समयमा के भने प्रशासनको फेरि कसैलाई थाहा नभएको विषय पनि होइन, त्यो जसले राजनीतिकरण गरिरहेछ उसलाई पनि थाहा छ राजनीतिकरण गर्नु हुँदैन भन्ने। जो राजनीतिकरणको बाट लाभ लिइरहेछ त्यसलाई पनि थाहा छ यो ठिक होइन भन्ने। तर के भनेदेखि दुइटैलाई क्षणिक लाभ प्राप्त भइरहेछ र हाम्रो त चलन कस्तो छ भनेदेखि क्षणिक लाभको निम्ति दीर्घकालिक आर्थिक स्वास्थ्य अथवा राजनीतिक स्वास्थ्य, मुलुकको हितलाई बिर्सने, आफ्नो क्षणिक स्वार्थको खेती गर्ने त्यो प्रवृत्तिले गर्दाखेरि अहिले ट्रेड युनियनलाई चाहिँ खारेज गर्नु भनेको छैन, व्यवस्थित गर भनेर भन्दा पनि सबै राजनीतिक दलका भातृ सङ्गठनहरू जान्छन् र प्रधानमन्त्रीलाई घेर्छन्, हामीले त भनेकै छैन नि, तपाईँहरू नभई कसरी चल्छ र देश भन्छ। अब हेर्नुहोस्, त्यो हाम्रो भाष्य नै गलत ढङ्गले निर्माण भएर गइरहेछ। कसरी अनुशासित गर्ने, कसरी निजामती सेवाको उत्पादकत्व बढाउने, कसरी निजामती सेवालाई प्रयोग गरेर लोकतन्त्रको लाभांश जनतालाई दिलाउने पट्टि छँदै छैन। अहिले निजामती सेवा ऐनको संशोधन हुन लागेको छ। केन्द्र भागमा त कर्मचारी छ, केन्द्र भागमा त जनता हुनुपर्ने नि त। कसरी अहिलेको भन्दा सेवा विकसित ढङ्गले लिएर जाने, जनतासम्म पुग्ने भने केन्द्र भागमा जो हुनुपर्ने हो त्यो नभएर निजामती कर्मचारी, उसको बढुवा, उसको सरुवा, त्यसका कुराहरू भइराखेका छ। समय समयमा होइन, अहिले पनि मैले पनि संसदमा बोलाएको थियो, राज्य व्यवस्था समितिमा भनेको थिएँ, अब तपाईँहरूले टेर्न छोड्नुभयो, जसले टेर्दैन त्यसैलाई कारबाही गर्ने ऐनमा राख्नुहोस्, होइन? ऐनमा भएको प्रावधान तपाईँहरूले टेर्न छोड्नुभयो भने के गर्ने त? अब त्यसको लागि त दण्ड त चाहियो। अब त्यसैलाई दण्ड दिने प्रावधान राख्नुहोस्, अनि मात्रै दण्डात्मक विधि लागू होला पनि भने। अब यो चाहिँ के भने क्षणिक लाभमै रमाइराखेको छ। अब विरोध नभएको, यसलाई व्यवस्थित नगरौँ भन्ने चासो, जनचासो नभएको होइन। जनताले पनि भनिरहेछन्, नागरिक समाजले भनिरहेछ, होइन, प्राज्ञहरूले भनिराखेका छन्। राजनीति नै पनि सत्तामा हुनेको एउटा स्वर सुनिन्छ, सत्तामा बाहिर हुनेको अर्को स्वर सुनिन्छ, तर पनि गर्ने चासो चाहिँ कसैले पनि देखाएन।
जस्तो यहाँले भन्नु पनि पोलिटिकल पार्टिजले भनिरहेछ, नागरिक समाजले भनिरहेको छ, कर्मचारी जनताको लेभलमा भनिरहेको छ, कर्मचारी भित्रैबाट त्यस्तो आवाज कहिले उठेको अनुभव गर्नुभएको छ?
छ छ छ, किन नहुनु, कर्मचारी भित्रैबाट। अब निजामती सेवा ऐन बन्दा होइन 50 सालतिर मैले नै भनेको थिएँ, निजामती सेवामा तपाईँहरूले कस्तो निजामती सेवा ऐन ल्याउने, गुलाम अली खाँ चाहिए हो कि लियाकत अली खाँ चाहिए हो भनेर भनिदिएको थिएँ मैले, अझ एकदम ठाडो शब्दमा। गुलाम अली खाँ ल्याउने हो भने चाहिँदै चाहिँदैन निजामती सेवा ऐन, यही ऐन पर्याप्त छ। एकदम मेरिटमा चलाउने ल्याकत भएको ल्याउने हो भने चाहिँ तपाईँ विचार गरेर ल्याउनुपर्छ, यो राजनीति गर्ने विषय होइन भनेर भनेको थिएँ। अब भन्न त अहिले पनि भनिराखेका होलान् भित्र, तर हामीलाई थाहा छैन, उनीहरूको स्वर बाहिर आइराखेका छैन। भन्न त भने होलान् यो चाहिँ नगरौँ, अब एकदम मसिनो स्वरले, अब मैले जस्तो अलिकति प्रेसलाई समेत भनिदिएर भन्ने त कमै होलान्, तर पनि भन्न त भनेका छन्, कसैलाई पनि चित्त बुझिरहेको छैन।
सरले अहिलेको यो निजामती सेवा र निजामती कर्मचारीको अहिलेको अवस्थाको बारेमा अलिकति चित्रण गरिसकेपछि सङ्घीय संसदमा एउटा विधेयक, सङ्घीय निजामती विधेयक आएको छ। त्यो विधेयकमा रहेका प्रावधानहरूले सरले अपेक्षा गरे जस्तो जे जे विकृति छन् ती कुराहरूलाई सम्बोधन गर्छ कि हाम्रो निजामती प्रशासनलाई थप दुर्गतितिर लान्छ?
अब थप दुर्गतितिर त नभनौँ है, तर मैले राज्य व्यवस्था समितिमा भनेको कुरा ठ्याक्कै तपाईँको एन्सर पनि त्यही हो, ठ्याक्कै भन्दैछु। तपाईँहरू यहाँ बस्नुभएका सांसदहरूलाई यो कुन उद्देश्यले ल्याउन लाग्यो थाहा छ तपाईँहरूलाई भन्नुभयो, अनि केही पनि बोल्नु भएन। मैले यो उद्देश्य के हो भने नेपाल सङ्घीयतामा प्रवेश गरेपछि तीन तहका सरकारको बीचको पारस्परिकता वृद्धि गर्न र सङ्घीय निजामती सेवालाई अझ प्रगतिशील बनाएर यसलाई जनतालाई केन्द्र भागमा राखेर सर्भिसेस चाहिँ सुलभ ढङ्गले पाउने व्यवस्था गर्न निजामती सेवा ऐन ल्याएको। कमसेकम जनतालाई भन्दाखेरि चाहिँ राम्रो भाषामा भनिदिनुहोस्, तपाईँ सरुवा बढुवामा गरे पनि है, चलखेल गर्न खोजे पनि भनेर भनेको थिएँ। अब यसले दुर्गति नै तिर लान्छ त भन्दिनँ म, तर यथास्थितिबाट सुधार चाहिँ हुँदैन। अहिलेकै ऐनबाट यथास्थितिमा सुधार चाहिँ हुँदैन,
यो आम जनताको पर्सपेक्टिभबाट हेर्दा आउनु र नआउनुको अर्थ छैन, सरुवा बढुवा कर्मचारीकै सेवा सुविधा थप्ने बढाउने।
छैन छैन। खालि कर्मचारी निजामती सेवा ऐनले निजामती कर्मचारीकै निम्ति हो त ऐन त, तर निजामती कर्मचारीको समुचित परिचालनबाट जनताले सेवा सुविधामा पाउने वा लोकतन्त्रको लाभांश दिलाउने त्यो उद्देश्य हुनुपर्थ्यो। अहिले त्यो उद्देश्य चाहिँ काटिएर खालि निजामती सेवाको परिचालन, आन्तरिक परिचालनमा मात्रै ध्यान दिएको छ। त्यसले गर्दाखेरि त यथास्थितिभन्दा अगाडि त बढ्नै सक्दैन, त्यही प्रावधानहरू हुन्।
जस्तै यो सरले अलिकति संघीयताको समन्वयात्मक कुरा पनि गर्नुभयो, त्यसमा चाहिँ अझै सिडिओ राख्ने, सिडिओलाई चाहिँ अझ शक्तिशाली बनाउने कुरा छ, अतिरिक्त सचिवको व्यवस्थाका कुरा छन्, यस्ता धेरै कुराहरू जुन चाहिँ हामीले छोडेर अगाडि बढिसक्यो, ती प्रावधान छ, तिनले चाहिँ कस्तो असर पार्छ हामीको?
होइन, फेरि अहिले प्रश्न उठ्यो के भने हामी जानी नजानी अथवा हाम्रो मुलुकको इच्छा हो होइन सङ्घीयतामा प्रवेश गऱ्यौँ। अब हाम्रो प्राथमिक कर्तव्य के बन्छ भने सङ्घीयतालाई बलियो बनाउने। सङ्घीयतालाई बलियो बनाउने त संविधानमा सङ्केतात्मक हिसाबले प्रष्ट लेखिया छ, केन्द्र सरकारले नीति निर्माण र गुणस्तर कायम गर्ने, प्रदेश सरकारले समन्वय गर्ने, स्थानीय तहमा ओडाले सेवा दिने, पालिकाले विकास गर्ने लेखेको छ नि त। त्यतिलाई पालना गर्ने गरी केन्द्र सरकार छरितो हुनु पर्यो, सानो नीति नियम र गुणस्तरमा मात्रै बस्नु पर्यो। अहिले त कस्तो देखियो भने सङ्घीयता छ तर केन्द्रबाट निर्देशित सङ्घीयता छ, त्यो खोज्या हो र हामीले केन्द्रकै निर्देशन खोज्या भए त एकात्मकता नै ठिक थियो नि त, त्यसैमा विकेन्द्रीकरण गरे भए भएन बाबा यसले त हुँदै हुँदैन भनेर हामीले नै आथो गरेर सङ्घीयतामा प्रवेश गऱ्यो भने त छुमन्तर हुन्छ भनेर गरे होइन। हो भने त त्यही ढङ्गले जानु पर्यो। केन्द्र चाहिँ हस्तक्षेपकारी हुनु भएन, प्रदेशलाई चाहिँ त्यसको स्वायत्तता प्रदान गर्नु पर्यो, स्थानीय निकायलाई केन्द्रले हस्तक्षेप गर्नु भएन। अहिले त केन्द्रको अब भइदियो के भने जो केन्द्रको सरकार छ र प्रदेशको सरकार उही छ भने बोल्दै बोल्दैन, अब प्रदेशको सरकार चाहिँ बेग्लै पार्टीको छ भने त्यसलाई दबाइहाल्छ, अनि के गर्ने? त्यस्तो सङ्घीयतामा छौँ हामी।
सरकारले अध्यादेश चाहिँ संसद अधिवेशन बोलाउनु 5-6 दिन अगाडि चाहिँ 29वटा कानुन संशोधन गर्ने गरी 6वटा अध्यादेश लिएर आयो र आफूलाई डेमोक्रेटिक भन्ने झन्डै 2/3 प्रतिनिधि सभामा बहुमत भएको सरकारबाट यो अध्यादेशबाट जुन शासन गर्ने मानसिकता छ नि, यसलाई चाहिँ कसरी लिने एउटा पूर्व प्रशासकको रूपमा?
अब हेर्नु, अध्यादेश भनेको अभर पर्दा ल्याउने हो। सरकारलाई अभर पर्यो, एकदमै गाह्रो पर्यो र ऐन कानुन बिना चल्दै नचल्ने भयो, प्रशासन चल्दै नचल्ने भयो भने अध्यादेश ल्याउनुपर्छ, ल्याउनुहुन्छ, त्यो राखेको छ, संवैधानिक व्यवस्था छ। तर हाम्रो के भने त्यो चाहिँ अपवादको जस्तो भयो, हाम्रो चाहिँ नियमित प्रक्रिया हो। अध्यादेश सरकारले संसद बस्नुभन्दा 8-10 दिन अगाडि अध्यादेश ल्याइहाल्ने। मैले यो सरकारले मात्रै भनेर सबै सरकारले, सबै सरकारहरूले अध्यादेश नल्याएको कुन सरकार छ र? 8-10 दिन बाँकी हुन्छ अनि ल्याउँछ। त्यो 8-10 दिनमा के बित्यो के चाहिँ छ र? त्यो छैन नि। त्यसो हुँदाखेरि यो अध्यादेशलाई यसरी नियमितीकरण गर्ने, बलमिच्याइ गर्ने प्रक्रिया राम्रो होइन। अब अध्यादेश पारित गराउनु त सरकारकै नैतिक कर्तव्य हो, जसले ल्यायो त्यसैको कर्तव्य हो नि। अब हामीले के भन्ने र यसमा?
यहाँलाई यहाँ अब व्यस्त पूर्व के अरे मुख्य सचिवको रूपमा रिटायर्ड हुनुभयो होइन, व्यस्त हुनुहुन्थ्यो नि, अब धेरै व्यस्त हुनुहुन्थ्यो। अनि त्यो व्यस्तताबाट अहिले फुर्सदमा कैयौँ वर्षहरू यहाँका फुर्सदमै बितिरहेको छ र हामीले हेर्दा के गरेर समय बितिरहेको छ?
फुर्सदमा छैन म अझ व्यस्त छु, बेग्लै ढङ्गको व्यस्त छु। तनावको व्यस्तता छैन, त्यतिखेर तनाव थियो है। कोही पनि म हेर्नु मुख्य सचिवबाट 50 वर्षको उमेरमा रिटायर भएको, जम्मा 50 वर्ष थिएँ।
मेरो 8 वर्षहरू थियो, तर यो टेन्योरको मुख्य सचिव 3 वर्षको पदावधिको कारणले म रिटायर भयो। म रिटायर हुँदा किञ्चित दुःखी थिइनँ। मैले मेरो बिदाईमा पनि भनेको थिएँ, टाउकोमा जाँतो थियो, त्यो जाँतो चाहिँ गयो है, म खुसी छु भनेर भनेको थिएँ। तर म खुसी छु, तनावमुक्त छु, तर व्यस्त चाहिँ छु। व्यस्तता, पढाउने, लेख्ने, पढ्ने यिनै कामहरूमा व्यस्त छु, जसमा कसैले दबाब दिएर यसो गर्दै यसो नगरे तँलाई यसो गर्छु। कतिपय त पहिले पहिले त पदमा हुँदा त पिट्छु पनि भन्ने आउँथे, पिट्छु नै भन्ने, तपाईँले मैले भनेको नगर्नुहोस् त पिट्छु भनेर, ल पिट्नु सब के गर्ने त, म पिटेँ।
ती चाहिँ पोलिटिसियन्सहरू, मन्त्री टाइप या बाहिरका सेवाग्राही
पोलिटिसियनहरू एकजनाले ल मेरो मान्छेलाई चाहिँ यो बिरामी छ त्यसलाई चाहिँ वीरगञ्ज भन्सार राखिदिनु पर्यो, मैले त्यसलाई लाहान राखिदिएँ। अनि बिरामी छ तराईमा राखिदिएँ, होइन उसलाई वीरगञ्ज भन्सारैमा बस्नुपर्ने बिरामी त अन्त गएर ठिक नहुने त्यही। अनि तपाईँले मलाई कमजोर सोच्नुभयो, देखाइदिन्छु भन्नु त देखाइदिनु, सब के गर्ने।
डङ्कन हस्पिटल नजिक छ भनेर।
धेरैजसो प्रशासकहरू चाहिँ रिटायर्ड भएपछि राजनीतिमा पनि पस्ने गर्छन्।
मलाई चाहिँ त्यो कसै कसैले यो यसको राजनीतिक पक्षधरता यो दलसँग छ भनेर भन्लान्, तर मलाई राजनीतिक दलप्रति आस्था भएन। मैले सबै दलको सरकार देखेँ, सबै दलको, र सबै दलको चरित्र उस्तै उस्तै देखेँ, धेरै फरक चरित्र भएको देखिनँ है। यो कस्तो हुँदो रहेछ भने यो घाँस भात खानुहुन्छ नि, घाँस बनाउँदाखेरि 5वटा औँला मिल्छ है, त्यसै गरी त्यो घाँस बनाउने मामलामा सबै 5वटा मिल्ने है। अनि त्यो देखेपछि चाहिँ मलाई होइन यो राजनीतिबाट म अलगै बस्नुपर्छ, मेरो पहिचान चाहिँ राजनीतिक प्रजातन्त्र लोकतन्त्रप्रति मेरो आस्था छ, तर राजनीतिक दलप्रति कुनै दलप्रति म निरपेक्ष भएर बस्नुपर्छ भनेर बस्या हुँ। नत्र भनेदेखि त लाग्थ्यो होला, कसै कसैले दिन्थे पनि होला, तर मलाई दिन्थेन कसैले पनि, यसले भनेको मान्दैन भन्ने थियो।
यो गाँस बनाउने बेलामा त्यो एउटै हुने त्यो हातका औँलाहरू जसरी एकै हुने राजनीतिक दलहरू केही फेरिने केही चान्सेस देख्नुभएको छ?
अब फेरि चान्स छैन भन्नु भने निराशाको कुरा हुन्छ होइन, तर आचरण चाहिँ त्यस्तो देखिएन क्या, यो एकदम बेग्लै ढङ्गले बलियो भएर आउने त्यो आचरण चाहिँ देखिएन। सबै राजनीतिक दलको एउटा कमन डिनोमिनेटर चाहिँ मैले देखेको के भनेदेखि समयले सबै कुराको उपचार गर्छ, हामीले किन परिश्रम गरिरहनु पर्यो र होइन। समयले यता लग्यो यतै जाउँला, यतै गरे, हामीले परिश्रम गरेर होइन त्यो बहावलाई परिवर्तन गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भन्ने सोच चाहिँ कुनै राजनीतिक दलमा मैले देखिनँ। अहिले संशोधित र परिमार्जित संस्करणमा आयो कि त्यो त थाहा छैन है, तर मलाई आउँछन् जस्तो पनि लाग्दैन।
अहिले पछिल्लो समयमा चाहिँ यो ट्रम्प अमेरिकाको राष्ट्रपति भएर आएपछि चाहिँ युएसएआइडी जस्ता प्रोजेक्टहरू चाहिँ कर्ब गरिरहेको छ। नेपालमा पनि धेरै थुप्रै प्रोजेक्टहरू बन्द भए। यसको चाहिँ अहिलेको र दूरगामी प्रभाव के पर्न सक्छ?
अब हामी बलियो हुनु पर्यो। सबै कुराको जड भनेकै आफू बलियो हुनु पर्यो। हामी बलियो भएन भने अर्काले हेप्छ। अनि अहिले कतिलाई के लागेको छ भने युएसएआइडीको पैसा आएन भने त मुलुक चल्दै चल्दैन, भोलि नै सिद्धिन्छ, पर्सि नै सिद्धिन्छ, होइन एफसिडिओले बेलायतले पैसा दिएन भने सिद्धिन्छ, नेपालको विकासै हुँदैन भन्ने मानसिकता छ। हामी बलियो हुन, हामीले आफ्नै पैसा आफैले विनियोजन गरेको आफ्नै बजेटको पैसा त 63% भन्दा बढ्ता खर्च गर्न सकेका छैन है। हालत त्यस्तो छ। हाम्रो अकर्मण्यता, हाम्रो विनियोजनको प्रभावकारिता हेर्नुहोस् न है। जो प्रधानमन्त्री भयो त्यसैको जिल्लामा सबै योजना, जो मन्त्री भयो बलियो मन्त्री भयो त्यसैको जनता त सबैतिरका उही हुन्। हाम्रो त्यो मानसिकताबाट हामी मुक्त भएर हामी बलियो हामीले नै गर्नुपर्छ, हामीले नै आन्तरिक पुँजी परिचालन गर्नुपर्छ भन्ने धारणा हामीले विकास गऱ्यौँ भने युएसएआइडीकै स्रोतका कारणले मुलुक मरिहाल्दैन। हेर्नुहोस्, मैले त वैदेशिक सहायतालाई नजिकबाट हेरेको छु, किनभने अर्थ मन्त्रालय बसेँ। धेरैजसो द्विपक्षीय सहायता 70 देखि 80% उसैले फिर्ता लान्छ द्विपक्षीय सहायता। अमेरिकाको त नीतिमै लेखेको छ 70% फिर्ता लाने। यो दरी समेत उसले अमेरिकन किन्छ, उसैका मान्छे आएर खान्छन् पैसा। अब बाँकी 30%मा होइन, हामी जस्ता ठुला ठालु अलि सल्लाहकार भन्नेहरूले अलिअलि चाट्न पायो भने बेग्लै कुरा हो। जनतासम्म त कति पुग्ला, 10% 15% पुग्छ। अनि त्यो 10% 15%को निम्ति यत्रो कोकोलो मचाउनु पर्ने चाहिँ केही छैन। तर अवस्था चाहिँ के छ भने हामी कमजोर छौँ। अब नगरेको पनि होइन, युएसएआइडीकै पैसाले नेपालमा औलो उन्मूलन भएको हो, युएसएआइडीकै पैसाले हाम्रो ग्रामीण विकासको जग बसेको हो। भएका छन् केही, विकासै भएको छैन भन्ने त होइन, तर विकास त हामीले आफैले गर्नुपर्छ, आफ्नै स्रोत साधन आफैले प्रयोग गरेर। अमेरिका जस्तो अघि ट्रम्पको उदाहरण दिनुभयो, मुलुकले त के भन्दैछ भने मलाई संसारको, अब पहिले त अमेरिकालाई के भन्यो त संसारको नेता राष्ट्रपति भन्यो भने ग्लोबल लिडर हो। म ग्लोबल लिडर होइन, म त अमेरिकालाई महान बनाउन आएको, मलाई अरू के गरौँ के मतलब, मैले किन पैसा दिइरहने अरूलाई, मैले युरोपियन युनियनलाई नेटोलाई किन सब्सिडाइज गर्ने, मलाई मेरो यही खर्च गर्ने हो, मैले यही जोगाउने हो भन्ने धारणा विकसित भइरहेछ भने हामीले पनि आफ्नो मुलुक बनाउने सोच्नु पर्यो। अब तर हाम्रो चाहिँ त्यो अतिरिक्त श्रम गर्ने, हाम्रो सामाजिक राजनैतिक आर्थिक व्यवस्था यति तरल र गलत ढङ्गले सञ्चालित छ। कतिले त भन्छ सञ्चालितै छैन भन्छ, सञ्चालित छ कि हामीले निष्ठा र इमानका साथ मुलुकलाई हेर्दै हेरेन, हाम्रो व्यक्तिगत स्वार्थ, दल, आफ्नो दलको भविष्य। तपाईँ देख्नु न हाँसो उठ्दो कुरो, मिसन 84 भन्छ, त्यो चुनावलाई भनेको। चुनावसम्म जनता बसिरहने, त्यो मतपत्र खानु हुँदैन त, 5-5 वर्षमा दिने।
यो कार्यकाल सुरु मात्र भएको बेलामा।
त्यसो हुँदाखेरि यी हास्यास्पद कुराहरू पक्ष विपक्षकाहरूले गरेको है। जनतालाई लोकतन्त्रको नाममा 5 वर्षमा एउटा मतपत्र दिएछ होइन, त्यो मतपत्र खानु हुँदैन त, उसले पाउने डेलिभरी केही छैन, त्यो त छ नि दुःख।
यसैमा एउटा जस्तो अमेरिकन कन्टेक्समा हामीले कुरा गर्दाखेरि हाम्रो पोलिसीमा, हाम्रो स्टेटको एप्रोचमा विकासलाई केन्द्रमा राखेर त्यस्तो प्याराडाइम सिफ्टको कुरा गर्छौँ नि हामी, त्यस्तो भएको कुनै उहरू छ, फेज छ? जस्तो मैले किन भनेको भने 1951मा अमेरिकाले सायद 22,000 रुपियाँ हामीलाई सहयोग दिएको होला उसमा। पछि बढ्दै गयो औलो उन्मूलनदेखि लिएर हेल्थका अरू एजुकेसन अनि रुरल डेभलपमेन्टहरू, ट्रान्सपोर्ट, रोपवे लगायतका, जसमा नेपालका निड्सहरूलाई एड्रेस गरिन्थ्यो। सायद हामी एज ए होस्ट गभर्मेन्ट अथवा पार्टनरको रूपमा हाम्रो आवश्यकता र नीति तय गर्नमा हाम्रो पनि निकै ठुलो भूमिका हुन्थ्यो होला। र अहिले यहाँले भन्नुभयो 70% जति उता नै जान्छ, त्यसको ठुलो एउटा डिभिडेन्ट अथवा रिटर्न उसैले पाउँछ। त्यस्तो कुनै फेज थियो र हामीले होइन अब तिमीहरू डोनर्स हो, तिमीहरूले दिएको छौ, तिमीहरूले नै डिक्टेट गरेर डिसाइड गरेर कति यहाँ खर्च गर्ने भन्ने त्यो फेज कहिलेबाट आएको, कसरी सुरु भयो होला, हामीले त्यो बुझ्न सकिन्छ कुनै रूपमा?
अब यो प्रश्नको एकदमै लामो जवाफ हुन्छ र म सम्पूर्ण रूपमा यो प्रश्नको जवाब दिन सक्छु सक्दैन, तर के भनेदेखि वैदेशिक सहायता चाहिँ को दुईटा पक्ष हामीले देख्छौँ। एउटा द्विपक्षीय सहायता कुनै मुलुकले दिने, त्यो मुलुकले दिने सहायता चाहिँ दिने मुलुकको स्वार्थमा आधारित हुन्छ, उसको चाहे राजनीतिक स्वार्थ होस् है। अब चीन गरिबै हुँदाखेरि पनि हामीलाई दिइरहेको थियो, ऊ सहायता दिने मुलुकै थिएन नि त। अहिले हिन्दुस्तानले दिइरहेछ, सहायता दिने मुलुकै होइन, तर अब छ उसको स्वार्थ, राजनीतिक स्वार्थ होला, कतिको आर्थिक स्वार्थ होला, कतिको सांस्कृतिक स्वार्थ होला, होइन। कतिले कुरा पनि गर्छन् सांस्कृतिक स्वार्थका पनि। अब भनौँ, जापानले दिने एसिस्टेन्समा किन्न लाउँछ ल्यान्ड क्रुजर र प्राडो। हामीले मरिहत्ते गरेर, मैले नै पनि मरिहत्ते गरेर होइन, यसले त 10वटा त्यो आउँछ यो बोलेरो देऊ न भनेर भन्दा दिँदैन, किनभने उसको व्यापारसँग टाई छ, त्यो जोडिएको छ, त्यसमा यो स्वार्थ छ। अब बहुपक्षीय सहायता चाहिँ विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले दिने सहायता चाहिँ शर्तमा आधारित छ र यो शर्त र स्वार्थको चेपुवामा परेका छौँ हामी है। अब ऊ त साहु संस्था हो विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अनि उसले चाहिँ त्यो पैसो तिर्ने, उसको त्यो ऋण सामग्री ब्याज सहित तिर्ने क्षमता उसको अलिक कमजोर हुने क्षेत्रमा लगानी नै गर्दैन, उसको पैसा आइहाल्ने मात्रै हेर्छ। अनि लगानी गर्दाखेरि शर्त राख्छ, यो यो गर्यौ भने हुन्छ, यो गर्यौ भने दिन्छु, यो गरेनौ भने दिन्न भन्छ। जुन कुराहरू कतिपय अवस्थामा हामीले आफ्नो राष्ट्रिय स्वार्थसँग सम्झौता गर्नुपर्ने हुन्छ। वैदेशिक सहायता लिँदा कति हामीले नीति पनि बनायौँ, तर कतिपय अवस्थामा हामीले भन्न नसकेको र हाम्रा राजनैतिक कार्यकारीहरूको मानसिकता कस्तो भने गोरो छाला वा पैसा दिने दात्री भयो भने थरथर हुने, उसले बोलेको जे पनि हुने, हामीले त्यसमा यो चाहिँ खोट छ भन्न पनि नपाउने, भाइको गरिदिनुहोस् न यसपल्टलाई भनेर हामीले सम्झौता गर्दै गयौँ। सम्झौता गरेपछि के भयो भनेदेखि त्यो एड प्रोसेस हामीलाई कमजोर आकलन गर्ने, किन सचिवले मानेन भनेदेखि प्रधानमन्त्रीलाई भनाइदियो, उसको त पहुँच जहाँ पनि छ। हेर्नुहोस्, एउटा सामान्य मान्छे आउँछ, प्रधानमन्त्रीलाई समय लिन्छ र भेट्छ, हामीले प्रधानमन्त्रीलाई भेट्न पाउँदैनौँ। अब त्यो किसिमको सम्झौता, गलत किसिमको सम्झौता हामी गर्न पुग्छौँ। त्यसले गर्दाखेरि के हो भने हाम्रो होल वैदेशिक सहायता प्रोसेस चाहिँ डोनर ड्रिभेन, दाताले हाँकेको, त्यो रथ चाहिँ दाताले हाँकेको। अब त्यही दाताको व्यवहार हेर्नुहुन्छ भने अफ्रिकाको उखान छ एउटा, हेर्नु, त्यो विश्व ब्याङ्कको भाइस प्रेसिडेन्ट अथवा म्यानेजिङ डाइरेक्टर आयो यहाँ भने गाडीमा बसेर हाम्रो सचिव मन्त्रीलाई, अर्थ सचिव मन्त्रीलाई बस पछाडि म लिएर जान्छु भन्छ, घुर्र लिएर जान्छ। त्यही मान्छे हिन्दुस्तान गयो भने साँचो मलाई दे, म हाँक्छु, त पछाडि बस भन्छ। त्यति आँट त चाहियो। साँचो मेरो देशको कहाँ लाने, मेरो विकासको गाडी मलाई थाहा छ, गन्तव्य मलाई थाहा छ, तैँले लाने ठाउँमा म जान्छु भन्छ, पछाडि राख्छ। त्यो हिम्मत हामीसँग हुँदै भएन। डोनर ड्रिभेन अहिले पनि तपाईँ देख्नुहुन्छ भने डोनरले जे चाह्यो त्यही गर्छ। अब हामीलाई चाहिएकै छैन त्यो ठाउँमा, अब हामीलाई खुट्टा दुखिरहेछ, पेटमा इन्जेक्सन हानिदिन्छ, हामी दिन्छौँ, ल हानिदियो भएन, अनि ठिक भयो जस्तो बहाना गर्छौँ। त्यो भएपछि त हेप्ने नै भयो। तर यति भन्दा भन्दै पनि केही सुधारहरू भएका छन्, केही सुधारहरू। अब हाम्रो अर्थनीतिमा ठुलो मोड चाहिँ बहुदलीय व्यवस्था प्रारम्भ भएपछि आएको त हो। हेर्नुहोस्, त्यसमा हामी टिकेनौँ, बेग्लै कुरा हो, तर ठुलो परिवर्तन आएको। तर त्यसलाई राजनीतिक दलहरूले अपनत्व लिएन, ओनरसिपै लिएन, होइन? काङ्ग्रेसले पनि लिएन, एमाले पनि अपनत्व लिएन। तर परिवर्तन त 48 सालपछि भएको नि साबिकको हिन्दुस्तानभन्दा अगाडि हामीले मनमोहन सिंहले हिन्दुस्तानमा सुधार गर्नुभन्दा अगाडि साबिकको राज्य नियन्त्रित अर्थव्यवस्थाबाट बहिर्गमन गरेर हामीले निजी क्षेत्रलाई हाम्रो कुल गार्हस्थ उत्पादनको संवाहक हो है भनेर स्वीकारेर त्यसको अंश त लिएको हो नि हामीले, तर टिकाउन सकेनौँ। अनि त्यसपछि आदि यो आदि ऊ आदि यो चाहिँ विकृत हुँदै गयो जुन सुधार गरेको। त्यसपछि अर्को सुधार हामीले मात्रै गरेको चाहिँ होइन, सारा म पनि त्यस बेला थिएँ, सारा हामी गरिब मुलुकका मान्छेहरूले पेरिस क्लब भन्थे त्यतिखेर यो सहायता दिने संस्थाहरूलाई, एड ग्रुप मिटिङ पनि त्यहाँ गएर भन्यौँ अब नेपालको समस्या चाहिँ वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्टले प्रस्तुत गर्ने त्यहाँ है डोनर। अनि हामीले भन्यो यो त भएन, हाम्रो समस्या त हामीले भन्न पाउनु पर्यो, कहाँ दुख्या छ। अनि उसले प्राथमिकता तोकेको क्षेत्रमा दिने भयो, हामीले प्राथमिकता तोक्न पाएनौँ। अनि त्यसपछि चाहिँ हामीले भन्यौँ हामीले तिमीलाई चित्त नबुझ्न सक्छ तर तोक्छौँ हामी र लिन्छौँ लिँदैनौँ भन्छौँ हामी भनेर त्यतिसम्म परिवर्तन त भएको हो। तर त्यसपछि व्यवहार चाहिँ भएन, हामी कमजोर हुँदै गयौँ, हाम्रो सम्झौता गर्ने क्षमता पनि कमजोर हुँदै गयो होइन। अर्थ मन्त्रालय नै व्यावसायिक हुन सकेन, त्यो चाहिँ राजनीतिक भएर गयो। त्यसले गर्दा खुम्चिएको। दुईपल्ट चाहिँ हामीले अलिकति बलैका पनि गरेको हो।
अहिले जल्दोबल्दो पनि छ नेपाल ग्रे लिस्टमा परेको विषय। यो ग्रे लिस्टमा पर्नुमा कतिपयले प्रशासन क्षेत्रलाई अथवा कर्मचारीहरूलाई पनि दोष देखाइरहेको अवस्था देखिन्छ। यो कसरी पर्छ यो ग्रे लिस्टमा? अब यसबाट आउनको लागि चाहिँ के गर्नु पर्ला नेपालले?
अब ग्रे लिस्टमा पर्ने यो फिनान्सियल एक्सन टास्क फोर्सले चाहिँ के हेर्छ भने मुलुकमा अवैध पैसा भनेको स्मगल गरेर आएको पैसा, तस्करी गरेर आएको पैसा, ड्रग मनी भनेको तपाईँको यो लागु पदार्थको पैसा, त्यसपछि टेरोरिजमको फाइनेन्सिङ, आतङ्कवादलाई फाइनेन्सिङ गर्ने वा गलत ढङ्गले आएका पैसाहरूको नियमन गरेर अर्थतन्त्रमा चाहिँ त्यसको प्रवाहलाई ठिक ढङ्गले होस् भनेर हेर्छ। त्यसको निम्ति हामीले सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्र ब्याङ्कलाई त्यसको जिम्मेवार एजेन्सी बनायौँ कि यस्ता पैसाहरूको चलखेल नहोस् अर्थतन्त्रमा, होइन, भ्रष्टाचार गरेर आएको यस्ता पैसाहरू चाहिँ यसलाई चाहिँ वैध बनाउने काम नहोस् र त्यसलाई चाहिँ समयमै निदान गरेर त्यसको उपचार खोजियोस् भन्ने हिसाबले सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्र ब्याङ्कलाई त्यो जिम्मेवारी सुम्पियो। किनभने अधिकांश पैसा राष्ट्र ब्याङ्कबाटै ब्याङ्किङ च्यानलबाट आउने अथवा अरू किसिमले आउने हुनाले हो। अब हामी कहाँ सम्पत्ति शुद्धिकरण विभाग बन्यो र त्यसले धेरै प्रभावकारी काम गर्न सकेन भनेर अहिलेकै प्रधानमन्त्रीले आफ्नै अन्तर्गत लिएर आउनुभयो है। त एउटै काम भएन, उठान चाहिँ गर्छ, बैठान गर्न सक्दैन। यो यसलाई कारवाही गर्ने, यसलाई बयानमा बोला के भयो त, बयानबाट कति पैसा आयो त अर्थतन्त्रमा रिइन्जेक्ट भएर, त्यसको छँदै छैन। नभएपछि नेपालले जुन ढङ्गले कानुनी सुधार गर्ने, प्रशासनिक सुधार गर्ने, त्यो ढङ्गले कानुनी प्रशासनिक सुधार नगरेको हुनाले पहिले 2011मा पनि परेको थियो ग्रे लिस्टमा, पछि बल बल गरेर धेरै कानुनहरू संशोधन गरेर हामी उत्र्याएका थियौँ। अहिले फेरि पत्याएन। उसका परिसूचकहरू छन् है 40वटा, त्यो परिसूचकहरूलाई हेर्दाखेरि हामीले उत्तीर्णाङ्क पनि पाउन सकेनौँ।
यो अब फेरि ग्रे लिस्टबाट उम्कनको लागि चाहिँ कति समय लाग्ने, के हुन्छ?
सुधार होइन लाग्न त अब त त्यो भाषण गरेर हुने कुरो होइन नि, प्रतिबद्धता देखाउनु पर्यो र त्यो नतिजा उसको परिसूचकसँग मिल्नु पर्यो होइन। परिसूचकसँग मिल्ने खालका नतिजाहरू हामीले चाहिँ त्यसरी गलत ढङ्गले अर्थतन्त्रमा गलत रूपले प्रवाहित भएका पैसाहरूलाई रोक्ने कानुन, रोक्ने तत्परता, रोक्ने प्रतिबद्धता देखाउनु पर्यो र त्यसको नतिजा पनि देखिनु पर्यो। त्यो देखियो भने त 1-2 वर्षमा होला। फेरि अर्को मिटिङमा जाँदाखेरि, एफएटिएफको मिटिङमा जाँदाखेरि नयाँ ढङ्गले हामी प्रस्तुत हुन सक्यौँ भने होला पनि। तर यही ढङ्गले के के पो गरिहाल्छ र भने जस्तो ढङ्गले गर्यो भनेदेखि अहिले देखिरहनु भएको छ नि, ट्रम्पले रोक्यो, उसको कारणले रोक्यो। अब अरू वैदेशिक सहायतालाई असर गर्छ, विदेशी लगानीलाई असर गर्छ। हाम्रो प्रतीतपत्रै यी आफ्नै पैसाले खोल्ने पनि भोलि विश्वास नगरेर इन्टरनेसनल ग्यारेन्टी ल्याऊ भनिदिन सक्छ। त्यसो हुँदाखेरि यसका प्रभावहरू धेरै छन्। यसलाई यसो ठट्टाको विषय जुन बनाइराखेको छ नि, यो ठट्टाको विषय बनाउनु हुँदैन।
यो प्रशासनलाई र यता पोलिटिसियनलाई जोडिन्छ नि यो विषयमा, यसमा
त दुइटै दोषी छन् त। अब प्रशासन, सम्पत्ति शुद्धिकरण विभाग चाहिँ चलाएको प्रशासनले हो, राष्ट्र ब्याङ्क चलाएको प्रशासनले हो, त्यसलाई नियन्त्रण गर्ने एकापट्टि प्रधानमन्त्री हुनुहुन्छ, अर्कोपट्टि अर्थमन्त्री हुनुहुन्छ, दुइटै त दोषी छन् त। नीति निर्माता पनि दोषी छ
यो ग्रे लिस्टको असर बढ्दै जाँदा चाहिँ मसिन ग्रे लिस्टको जुन पर्यो हामी, यदि यो बढ्दै जाँदा चाहिँ हाम्रो आम जनजीवनमा मानिसले बुझ्ने गरी भन्दा चाहिँ कहाँ कहाँ असर पर्न सक्छ, 1 2 3 भन्दाखेरि कस्ता कस्ता कुरा हाम्रो दैनिकीमा?
है। मैले अहिले भने त असर पर्नेमा सबभन्दा पहिलो असर वैदेशिक सहायता, वैदेशिक ऋणमा पर्छ। तपाईँले होइन, हामीले पैसा दिएर के गर्नु? उहाँ एउटा ट्रम्पले फ्रड भन्ने शब्द प्रयोग गर्दा यहाँ कोकोलो मचिरहेछ होइन, हामीले दिएको पैसा खाइदियो, के के को नाममा लगेको थियो पैसा खाइदियो, त्यो त हो नि त सम्पत्तिको गलत प्रयोग। त्यसो हुँदाखेरि त्यो हामीले किन दिने? टाठा बाठालाई खुवाउन दिने कि जनतालाई दिने भनेको जनतासम्म पुग्न दिने, त्यो प्रश्न उठ्छ। त्यसमा द्विपक्षीय सहायता दिने मुलुकहरू, के अरे संस्थाहरू, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले पनि प्रश्न उठाउँछन्, तिम्रो चाहिँ मुलुकमा दिएको फिनान्सियल सिक्युरिटी छैन, कसरी दिने, के हामीलाई एस्योर गराउँछौ कि यो चाहिँ राम्रो ढङ्गले सही ढङ्गले प्रयोग गरेको हो भनेर प्रश्न उठाउँछन्। हामीले फेरि तेर्स्याउने त त्यही सम्पत्ति शुद्धिकरण विभागलाई हेर के कसैले के गर्नु पाउँ त्यहाँ पक्रिहाल्छ भनेर भन्ने त हामीले त्यही हो भाषा। त्यसो भए त्यो असर परिहाल्यो। अब विदेशी लगानीकर्ता जुन आउन चाहन्छ उसलाई विश्वास हुँदैन मुलुकप्रति, किनभने यहाँ गलत पैसा र सही पैसा बजारमा छुट्याउन सक्नुहुन्न। उही पैसा रङ उस्तै हुन्छ, डलरको रङ हरियै हुन्छ होइन। अनि त्यसो हुँदाखेरि हाम्रो पैसा जुन सही पैसा हो त्यो पैसा त त्यहाँ गएर पातलियो भन्छ, विदेशी लगानीकर्ताहरू आउँदैन। अनि नेपाली जनतालाई पनि विश्वास हुँदैन, यो किन यस्तो भइरहेछ। यो त असर त परिहाल्छ नि, ठुलो असर पर्छ वित्तीय क्षेत्रमा विशेष गरी।
यो अर्थतन्त्रसँगै जोडिएको विषयमा कुरा गर्दा चाहिँ हाम्रो यो पुँजीगत खर्चको चाहिँ विनियोजन चाहिँ घट्दो क्रममा छ, विनियोजन पुँजीगत विनियोजन चाहिँ घट्दो क्रममा छ र त्यसको खर्च गर्ने दर चाहिँ झन् घट्दो क्रममा छ, खर्चै गर्न सक्दैनौँ हामीले।
के को
यसले चाहिँ यसो हुनको कारण चाहिँ हाम्रो राजनीतिक नेतृत्व बढी दोषी हो कि प्रशासन बढी दोषी हो?
अब यो कतिको दोषी भनेर अङ्कगणितमा निकाल्न सकिँदैन है, यति पर्सेन्ट यो दोषी यो दोषी। तर के देखिन्छ भने हामी छान्दै गलत परियोजना छान्छौँ है, गलत परियोजना छान्छौँ। म तपाईँलाई उदाहरण भन्छु, परार सालको भन्दा अघिल्लो वर्ष, 4 वर्ष अगाडिको महालेखा परीक्षकको प्रतिवेदनमा के छ भने बक्समा राखेको छ, के भनिरहेछ, सर्लाहीमा एउटा सिँचाइ योजनालाई पैसा विनियोजन भएको छ, पैसा विनियोजन भयो भनेर एलडिओले पनि ठेक्का पट्टा गर्यो, ठेक्का पट्टा गर्नेले पनि खोलो हेरेको छैन, ठेक्का लियो है। पैसा दिने बेलामा चाहिँ इन्जिनियरलाई भेरिफाई गर भनेर भन्दा त खोलै रहेछ, खोलै नभएकोलाई विनियोजन गरिरहेछ। हाम्रो विनियोजन पद्धतिमा दोष छ। अब एउटा प्रभावशाली सांसदले यो खैरेटारको बाटोलाई पैसा राखिदिनुहोस् न भन्दा उसले हार्न सक्दैन अर्थमन्त्रीले, अनि अब खैरेटार भनेको बिर्सिन्छ, अनि खेटारमा राखिदिनुहोस् न भन्छ। बजेटमा त्यस्ता गलत त 50वटा प्रत्येक वर्ष सुनेको भरमा योजना राख्ने। त्यो योजना भनेको त त्यसको आर्थिक प्राविधिक सम्भाव्यता हेरेर लागू गर्न सकिने, कार्यान्वयन गर्न सकिने योजनाले मात्रै प्रवेश गर्न पाउनुपर्ने, तर राजनीतिक प्रभावको आधारले भइरहेछ, त्यहाँनिर हामी खोट छ। त्यसपछि हामी त्यो कर्मचारी जसलाई जिम्मा दिन्छौँ त्यसलाई 6-6 महिना मन्त्री आएपछि सरुवा हुन्छ। त्यो परियोजना भएकोले त्यो अलिकति खाइलाग्दो पद होला, सरुवा हुन्छ। हामी वित्तीय व्यवस्थापन गर्न सक्दैनौँ, हाम्रो कर्मचारीको क्षमता पनि कमजोर हुँदै गएको छ। यी चारवटा कारण हो।
साहित्य निकै राम्रो लेख्नुहुन्छ, कविता, गीत। कसरी लेख्न थाल्नुभयो, कहाँबाट सुरु गर्नुभयो?
म पहिले त कवि हो, पछि मात्रै निजामती सेवक भएको। लेख्न थाल्दा मैले 18 वर्षकै उमेरदेखि हो है, अनि अब यता आएको चाहिँ 22-23 वर्षमा। त्यसो हुँदाखेरि मेरो लेखन चाहिँ छ रगतमा होला।
अवकाशपछि अझ म बढी व्यस्त भएको छु भनेर भन्नुभयो। लेखन अझ बढी सक्रिय भएर अगाडि बढिरह हो।
अलि त्यति न्याय गरिरहेको छैन मैले। सिर्जनात्मक लेखनलाई जति न्याय गर्नु पर्थ्यो त्यो न्याय गर्न सकिरहेको छैन। पहिले फेरि यो मान्छेको बहानाबाजी हुँदो रहेछ। ईश्वरले सबैलाई 24 घन्टा समय दिएको छ दिनको, होइन? त्यही 24 घन्टा अब ट्रम्पले पनि उपभोग गर्ने, त्यही 24 घन्टा मैले पनि हो, होइन? मलाई त बोनस अथवा उसलाई धेरै काम गर्नुपर्छ, अमेरिका राष्ट्रपति 26 घन्टा दिन त बनाएको छैन, अनि गर्न सक्दैन, अनि बहाना गर्छ। म पनि जागिर खाँदाखेरि मेरो जागिरले थिच्यो, लेख्न सकिनँ भन्थे बहाना। अहिले फुर्सद छ तर पनि लेख्न सकिरहेको छैन, अनि अर्को बहाना खोज्छु। यो बहानाबाजीमा मेरो बितिरहेछ लेखन।
एउटा प्रशासन क्षेत्रबाट साहित्य लेखन गरिराख्दाखेरि आम पाठकले कसरी हेर्दा रहेछन् तपाईँको अनुभवमा?
अब लेखनमा पनि फेरि त्यही कुरा आउँछ। तपाईँ राजनीतिक लेखन गर्नुहुन्छ कि त्यो सृजना चाहिँ राजनीतिबाट निरपेक्ष भएर गर्नुहुन्छ, त्यसमा भर पर्छ। राजनीतिक लेखन गर्न थाल्नुभयो, तपाईँको कविताले निबन्धले सबै राजनीतिक कुराहरू मात्रै समेट्यो भने त्यही दृष्टिकोणले हेर्छ। राजनीतिबाट निरपेक्ष भएर म प्राकृतिक सौन्दर्यको निम्ति, मेरो आत्मिक सुखका निम्ति, समाजको हितका निम्ति लेख्नु हो भने त मूल्याङ्कन पनि त्यही ढङ्गको हुन्छ।
सरलाई चिन्नेहरूले चाहिँ अलि कठोर हुनुहुन्छ, उहाँ ठ्याक्कै भनेको मानिदिनुहुन्न भन्ने किसिमको कुरा सुन्नमा पाइन्छ प्रशासन क्षेत्रतिर चाहिँ। तर त्यो नेचर चाहिँ यो साहित्य लेखनले प्रभाव पारेको हो कि अथवा कविहरू अलिक बढी भावुक हुने, अरूका कुराहरू नसुन्ने, आफ्नै खालको स्वभाव नेचर देखाउने हुनुहुन्छ कविहरू सहरमा पनि, त्यसको प्रभाव हो?
थाहा छैन, तर म कठोर त कठोरै छु। कठोर यस अर्थमा कि मेरा निश्चित सीमाहरू छन्, मेरो आफ्नो नैतिकताको परिभाषा छ। हुनसक्छ सार्वभौम नैतिकताको परिभाषासँग अमेल होला, तर मेरो आफ्नै निष्ठाको कुरा छ। र मैले कसैको काम गरेँ भने पनि मेरो निश्चित मूल्य के छ भने मुलुक र जनताको प्रतिकूल हुन्छ भने गर्नु हुँदैन भन्ने मान्यता छ। त्यसकारण अलिकति कठोर, विदेशीहरूले पनि मलाई कठोर भन्छन्, कठोरै छु। अब यो कठोरता मेरो बानी जस्तो भइसक्यो। त्यसो भए सबैले पचाउँछन्, ए यो मान्दैन, कतिले त यो मान्दैन किन भनिराख्नु भन्छ। अब ठिकै छ, नभनेकै राम्रो।
म यससँगै भ्रष्टाचारको बारेमा पनि सोध्न चाहन्छु, के यसको आकारसँगै उन्मुक्तिको संस्कृति बढेको हो?
अब यो हेर्नुहोस्, यो कस्तो छ भने शासन व्यवस्था फितलो भयो भने भ्रष्टाचार बढ्छ, भ्रष्टाचार बढ्यो भने शासन व्यवस्था फितलो, चिकन एन्ड एग जस्तो नि, कुन पहिले है। अब हाम्रोमा चाहिँ दुर्भाग्य भ्रष्टाचार पनि बढ्यो, शासन व्यवस्था पनि फितलो भयो। अब कताबाट सुरु गर्ने, शासन व्यवस्थामा सुधार गर्ने भन्न त सुशासन कायम गर्ने भन्छ जहिले पनि। अब त्यो सुशासन भनेको के हो, के गर्दा सुशासन हुन्छ त्यो चाहिँ थाहा छैन फेरि कसैलाई। त्यसकारण अब शासन व्यवस्था सुधार गर्ने हो कि भ्रष्टाचार नियन्त्रणबाट शासन व्यवस्थामा सुधार ल्याउने, अब यो चाहिँ यकिन गर्नु पर्यो। तर हामी पीडित त दुइटैबाट छौँ।
अर्को एउटा जिज्ञासा, यहाँले थुप्रै प्रधानमन्त्रीहरूसहित पूर्व राजासँग पनि काम गर्नुभयो, यहाँको नजरमा को चाहिँ बढी देशप्रति गम्भीर थिए र यहाँलाई कोसँग काम गर्दा चाहिँ बढी अनुकूल भयो, राम्रो भयो?
मलाई ठ्याक्कै अनुकूल चाहिँ कसैसँग गर्दा पनि भएन, कसैसँग गर्दा पनि भएन। तर म प्रतिकूलतामा अनुकूलता खोज्थेँ है, कसरी गर्ने भन्ने। र मलाई गाली गरे पनि म अलिक थेत्तरो नै थिएँ। म आफूले भनेको कुरा गर्ने नभए नगर्ने, अलि थेत्तरो नै थिएँ। मलाई सहज चाहिँ कसैसँग पनि भएन, धेरै सहज चाहिँ होलो खुकुलो चाहिँ, तर धेरै अप्ठ्यारो पनि परेन, धेरै अप्ठ्यारो पनि परेन। किन अप्ठ्यारो परेन भन्नुहुन्छ भने कसैलाई केही गर्नु नै थिएन। देश बनाउँछु, यो सुधार्छु भने भए पो अनि मैले पनि दिमाग खियाउनु पर्थ्यो होला, के के गर्नु पर्थ्यो होला होइन, मान्छेहरूसँगबाट विचार बटुल्नु पर्थ्यो होला, कसैलाई त्यो छँदै थिएन। म एउटा राम्रो कथा भन्छु। एकजना प्रधानमन्त्रीजी, म मुख्य सचिव हुँदै, नामै भनौँ सूर्यबहादुर थापा हुँदा, मैले उहाँलाई भने यो दुईपल्ट किन क्याबिनेट बैठक गर्नु पर्यो, यो मन्त्रीलाई विदेश पठाउनु, सचिवलाई विदेश पठाउनु, त्यो तीबाट निर्णय गरे हुन्छ। सचिवलाई विदेश पठाउनु अनुकूलता हेरेर मन्त्रीले निर्णय गरे हुन्छ, मन्त्रीलाई विदेश पठाउनु भने प्रधानमन्त्रीले अनुकूलता हेरेर गरे हुन्छ, अर्कोलाई दिए हुन्छ। यस्ता कुरामा क्याबिनेटको समय खर्च नगरौँ। एउटा नीतिगत र विकासको समन्वय कहाँनिर अप्ठ्यारो परिरहेछ, कुन मन्त्रालयले कुन मन्त्रालयलाई टेरेको छैन, त्यस्ता कुरामा चाहिँ छलफल गरौँ न, एउटा चाहिँ एजेन्डा नराखिकन भनेर भन्नु। ठिक भन्नुभयो विमलजी, मैले उहिलेदेखि सोचिराखेँ भन्नुभयो। ल ठिक छ भनेर एउटा बैठक चाहिँ त्यो गर्ने भनेर मैले पठाएँ है। यो बैठकमा चाहिँ एजेन्डा छैन, छलफल, कोही मन्त्री आएर अनि किन नआउनु आयो, मेरो एजेन्डा छैन किन आउने भन्छ। ल हेर्नुहोस् त, देशको विकास, देशको समन्वय, यी सबै कुरामा कसैलाई चासो भएन। अनि त्यो चासो नहुँदा मेरो काम पनि त हलुका भयो नि त, होइन र? एकदम हलुका साथ गरेँ।
यो मन्त्रीहरूले भने बमोजिम काम नहुँदाखेरि धम्कीहरू पनि आयो होला नि धेरै पटक।
मैले अघि नै भने नि, पिट्छु भनेनन् कि पिट्नै पनि क्याबिनेटमा आए है, कति थोक त भएन, त्यो नभन्नु।
भन्न पनि मिल्छ होला कसले भनेर, छोडेकै 2 दशक भइसक्यो।
त्यसो हुँदाखेरि त्यो त्यस्तो त कति आयो, तर त्यसलाई मैले सजिलै पचाएँ, मलाई खेद छैन।
नेपालमा 2047मा प्रजातन्त्र स्थापना भएपछि प्रशासनको छवि र दक्षतामा क्रमशः गिरावट आएको भन्न मिल्छ होला।
हो, मैले भने गुणात्मक ह्रास देखिन्छ, मैले मात्रै भनेको होइन, प्राज्ञहरूले सबैले भनेको गुणात्मक ह्रास आयो। अब यो प्रविधि, समय, ज्ञानको जुन ढङ्गले संसारभरि विकास भएको छ नि, त्यो ढङ्गले प्रशासन पनि समुन्नत हुँदै जानुपर्ने थियो होइन, त्यसको गुणात्मक वृद्धि हुँदै जानु पर्थ्यो, तर यो गुणात्मक ह्रास भयो है। त्यो चाहिँ दुःखदै कुरा हो। त्यो तपाईँले भनेको कुरा ठिक हो, गुणात्मक ह्रास छ।
यो अहिले पछिल्लो समय आम जनमानसमा एउटा एक किसिमको निराशा र अथवा बेचैन देखिन्छ नि, त्यसको खास कारण के होला र यसको केही राजनीतिज्ञहरूबाट चाहिँ के अपेक्षा गर्न सकिन्छ, यसको निराकरण गर्ने केही उपाय?
अब हाम्रो सामाजिक, राजनीतिक, आर्थिक व्यवस्था भद्रगोल छ। अघि भने नि, सबै अकर्मण्यता र शासनमा बस्नेहरूलाई के विश्वास छ भने समयले सबै कुरा ठिक पार्छ, हामीले केही गर्नु पर्दैन भन्ने छ। अब समयले ठिक पार्दैन, आफैले गर्नुपर्छ र त्यो आफैले गर्ने चेत पैदा नभएसम्म अब यो निराशा चाहिँ बढ्छ। डर चाहिँ मलाई कहाँ छ भने यो निराशा बढ्दै गयो भने कुण्ठा परिणत हुन्छ र त्यो कुण्ठा छिट्टै विद्रोहमा जान्छ। र अब त्यस्तो निराशाजन्य विद्रोह भयो भने यो मुलुकले थेग्न सक्दैन। हामीले माओवादी द्वन्द्वमा 10 वर्ष देख्यौँ सेटब्याक, अबको त्योभन्दा चर्को विद्रोह हुन्छ। त्यो चाहिँ मलाई डर लाग्छ। त्यसो हुँदा निराशालाई बेलैमा सम्बोधन गर्ने, निराशालाई सम्बोधन गर्ने भनेको होइन भाषणमा पानी जहाज ल्याएर होइन कि वास्तविक रूपमा पानी जहाज ल्याएर गर्न सकिन्छ। त्यो आशा जगाउने भनेको जनताले देखेर विश्वास गरेर जे कुरा पनि त्यस्तो किसिमले भयो भने हुन्छ।
गुड गभर्नेन्सको कुरा भयो, हामी ट्रान्सपेरेन्सीको कुरा पनि गर्छौँ। यसो हेर्दाखेरि भ्रष्टाचार बाहेक गभर्नेन्सका अरू आस्पेक्ट त्यति पारदर्शी छैनन् र गभर्मेन्टमा इन्टरनल मेकानिजम छ सबै मन्त्रालयहरूमा, केही छानबिन गर्न चाहे रोक्ने मतलब नरोक्ने अवस्था छ। त्यस्तै हामीसँग अधिकार सम्पन्न र संवैधानिक निकायहरू छन्, अख्तियारहरू छन्। त्यति हुँदाहुँदै पनि यो भ्रष्टाचार बढ्नुमा र दण्डहीनता मौलाउनुमा के के फ्याक्टर्सले काम गर्छन्, कसरी त्यसलाई एउटा भरपर्दो विश्वसनीय व्यवस्थामा परिवर्तन गर्छ?
यो बहुत अप्ठ्यारो प्रश्न हो। यसलाई हामीले एक्सन प्लान बनाएरै जानुपर्ने हुन्छ। अब के छ भने हाम्रो आन्तरिक नियन्त्रण विधि चाहिँ छ, तर यति कमजोर छ, यति कमजोर आन्तरिक नियन्त्रण विधि छ। बरु पुलिसमा तपाईँले वर्षमा 2-4 जना आन्तरिक त्यहाँ विभागीय कारबाही भएको सुन्नुहुन्छ, प्रशासनमा एउटा सुन्नुहुन्न। एक्सटर्नल एजेन्सीले मात्रै कारबाही गर्यो, अख्तियारले अर्कोले कारबाही गरेको सुनिन्छ छैन। विधि छ त्यहाँ। मेरो कर्मचारीले काम गरेन वा गलत मनसाले काम गर्यो वा गलत विधि अपनायो भने मलाई उसलाई कारबाही गर्ने अधिकार छ नि, तर म गरिराखेको छैन, किनभने उसको राजनीतिक पहुँच मेरोभन्दा बढ्ता हुनसक्छ, उसले मलाई नै ठेलिदिन्छ है। त्यसो हुँदा आन्तरिक नियन्त्रण विधि भए पनि युवराजी प्रभावकारी भएन। सबभन्दा ठुलो समस्या जरै ती छ। आन्तरिक नियन्त्रण विधि हाम्रो प्रभावकारी भइदिएको भए प्रशासनमा अलिकति पनि, अलि थोरै भए पनि शुद्धता र सुशासनको परिस्थिति निर्माण हुन्थ्यो। अब सबै केस चाहिँ ठोकिएर कहाँ जाने भयो भने त्यो पनि देखिएर है, कसैले औँल्याएका, कसैले उजुरी गरेका केसहरू जाने भए अख्तियारमा। अब त्यो फेरि बनेको छ राजनीतिक हिसाबले, उसले पनि छानी छानी आफूलाई कसले नियुक्त गरेको छ त्यसको पक्षकोलाई नगरेर अर्कोलाई चाहिँ गर्नेपट्टि जान्छ। त्यसो हुँदा भ्रष्टाचार त कस्तो भयो भने माथिल्लो तहले फेरि नीतिगत हिसाबले भ्रष्टाचार गर्ने भयो। अब परिस्थिति कस्तो निर्माण हुँदै गयो र अहिले देखिँदैछ, त्यसको परिणति देखिँदैछ भने कोही पनि जिम्मेवारी लिन तयारै छैन। तिमीले गरेको हो यो निर्णय भनौँ, मैले होइन, मलाई थाहा छैन भन्छ। अब थाहा छैन होला त निर्णय गरेको। ललिता निवासको केस अथवा कुनै केस भनौँ न, त्यो निर्णयकर्तालाई थाहा नभइकन सही गरे होला त, थाहा छ नि त। तर थाहा छ मलाई, म यसको जिम्मेवारी लिन्छु, यो यसमा ठिक छ, भ्रष्टाचार गरेन भने मैले भ्रष्टाचार गरेको छैन, यसकारण यो गरेको होइन, यसमा यो राष्ट्रिय स्वार्थ थियो, त्यो राष्ट्रिय स्वार्थलाई हेरेर मैले गरेको, त्यो त भन्नु पर्यो नि। एकाउन्टेबिलिटी नै छैन, को को प्रति जवाबदेही हुने है। अब हाम्रो कर्मचारी तन्त्रमा जवाबदेहिता कार्यालय प्रमुखप्रति हुने, जनताप्रति सोझै जवाबदेही हुने भन्ने छैन है, किनभने जनताले मूल्याङ्कन गर्दैन है। त्यो सिडिओ राम्रो होस् नराम्रो होस् होइन, गृह सचिवले नम्बर दिने हो, जनताले भन्दै जाउन् न, के बिग्रियो र। एकाउन्टेबिलिटी स्ट्रक्चर त जसले सेवा पाउँछ त्यसले मूल्याङ्कन गर्ने पद्धति छैन, त्यो एकाउन्टेबिलिटी विक छ। फेरि कर्मचारीको एकाउन्टेबिलिटी चाहिँ मन्त्रीप्रति, मन्त्रीको संसदप्रति, यसरी इन्डाइरेक्ट एकाउन्टेबिलिटीमा छ। जबसम्म हामी एकाउन्टेबिलिटी स्ट्रक्चरलाई परिवर्तन गरेर जनताप्रति सोझै उत्तरदायी हुने किसिमको परिस्थिति निर्माण गर्दैनौँ, ट्रान्सपेरेन्सी पनि आउँदैन। अब निर्णय प्रक्रिया पनि योजना प्रक्रिया पनि किन ट्रान्सपेरेन्ट कतिसम्म भने निर्णय र योजना मात्रै होइन कि कार्यान्वयनको प्रक्रियामा पनि बजेटमा राखेको छ, पैसा जिल्लामा गइसकेको छ, जिल्ला कार्यालयमा, त्यहाँ गएर इन्जिनियरलाई सोध्यो यसमा यो योजनामा कति पैसा छ भन्दैन, तिमीलाई के मतलब, को को फाइदा दिन्छन् भन्दैन। यो किन डिस्क्लोजरको सिस्टमै छैन, जनताले थाहा पाउनुपर्छ र उसले प्रश्न उठाउँछ भन्ने सिस्टम ट्रान्सपेरेन्सी छैन। त्यसो हुँदा उसले ठेक्कामा पनि गुजेमा पनि पैसा खान पाउने भयो। जबसम्म हामीले आन्तरिक नियन्त्रण विधिलाई एकदमै बलियो बनाउँदैनौँ तबसम्म ओभरसाइट एजेन्सी जतिसुकै अख्तियार जस्ता संस्थाहरू जतिसुकै दरा भए पनि काम लाग्दैन। त्यो अख्तियारले त सोझै समात्ने अथवा जेल हाल्ने अथवा दण्ड गर्ने उनीहरूले डराइराखेको छ। त्यो महालेखा परीक्षकले त हेर्नुहोस् त वर्षमा कति भन्छ कसैले सुन्दैन, एक दुई दिन त अखबारहरूमा आउँछ। ल हेर्नु, त्यसले अख्तियारभन्दा बढ्ता अख्तियारलाई पुग्ने मसला त त्यसैले दिन्छ।
अख्तियारले पढ्दैन होला।
पढ्दै पढ्दैन, समन्वय छैन। त्यसो हुँदा यो गाह्रो विषय छ युवराज। अब गर्ने आँट भएको मान्छेले म गर्छु भनेर भन्यो भने यसलाई कार्ययोजना बनाएर है गर्दै जाने, त्यहाँ के समस्या आयो त्यसलाई करेक्ट गर्दै जाने, त्यसरी गरेर लर्निङ बाई डुइङको हिसाबले 6-7 महिनामा एउटा म्यानुअल बनाउन सकिन्छ।
अघि ललिता निवासको प्रकरण आयो, जहाँ निर्देशनानुसार केही गरेको लेखेको नोट लेख्ने सेक्सन अफिसर चाहिँ पर्यो, प्रधानमन्त्रीहरू परेनन् भन्ने हुन त अब उनीहरूलाई पनि बयान लिनु भएर अदालतले भनेको छ के हुन्छ। तर यस्तै किसिमको प्रवृत्तिलाई अदालतले पनि नजिर बनाएको छैन र जहाँ धेरै भ्रष्टाचार केसहरूमा पोलिटिकल अथवा मुख्य निर्णयकर्ता र जसको सायद मुख्य इन्ट्रेस्ट छ उनीहरूलाई एब्जल्भ गरेका थुप्रै केसहरू छन्।
त्यसलाई यो खतरनाक कस्तो हुन्छ भने अख्तियार भएन भने छाडा हुन्छ कर्मचारी तन्त्र, अख्तियार धेरै एक्टिभ भयो भने कर्मचारी तन्त्रले निर्णय गर्दैन, डरै डर हुन्छ, यसमा पनि समात्छ कि यसमा पनि समात्छ कि भनेर निर्णय नगर्ने। अब हेर्नु विडम्बना, टिप्पणी उठाउने मान्छेले भन्यो लेख्यो कि यो मैले आफ्नो खुसी गरे होइन, यो चाहिँ मलाई निर्देशन दिएर है गरेको हो र पटक पटक कुरा हुँदा पनि यो चाहिँ विषयमा निर्णय गर्नुपर्छ भन्ने आदेश भएको हुनाले मैले जे भने त्यसै गरी पऱ्यो। अब त्यो चाहिँ जेल पर्यो, निर्णयकर्ता चाहिँ परेन। अब त्यो परिस्थिति भएपछि प्रशासन त डराइहाल्छ नि, एकदमै डराउँछ। अब त्यसैले अब यसको सन्तुलन कसरी खोज्ने है, त्यो गाह्रो विषय छ। सन्तुलन खोज्ने भनेको आन्तरिक नियन्त्रणै बलियो बनाएर
प्लस पोलिटिसियन्सहरूको ब्ल्याङ्केट उन्मुक्तिले यो कल्चरलाई प्रमोट गर्ने।
गरेको छ, एकदम गरेको छ, एकदमै गरेको छ। पोलिटिसियनलाई पनि के अब त्यो भ्रमै भन्छु म त है, हामी जति छाडा हुँदा पनि केही गर्दैन, कसले के गर्छ र, यो मुलुक भनेको मेरै बाउको बिर्ता हो भन्ने त्यो प्रवृत्ति विकास हुँदै आयो। त्यसले त धेरै छाडा पनि ल्याएछ। अनि त्यसले दबाब दिने है, उसले पैसा खाने है, अनि नीतिगत रूपमा त्यसलाई रूपान्तरण गर्न अथवा त्यसलाई दबाब दिने र भरसक त्यहीबाट निर्णय होस् भन्ने चाहने, आफूले दस्तखत पनि नगर्ने, त्यो प्रवृत्ति बढेर गयो। नीतिगत भ्रष्टाचार त यति व्यापक भएर गयो।
जस्तो यहाँ आफ्नै कार्यकालमा आफै काम गरेको क्रममा चाहिँ यो नेताहरूसँग कन्फ्रोन्टेसन गरेर कुनै काम गर्नको लागि हुन्छ नि उनीहरूले उनीहरूको स्वार्थसँग बाझ्ने खालको डिसिजनहरू कतिको गर्नु, त्यो अलिकति केही उदाहरण पनि छ भने भनिदिनुहोस् न।
ओ यो उदाहरण भन्यो भने त फेरि मलाई रिटायर हुँदा पनि पिट्न होला, उदाहरण त नभनौँ। अब धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन्। अब के छ भने राजस्वको दर सरकारले घटाउन सक्छ, तर बढाउनु पर्यो भने संसदमा जानुपर्छ।
के छ भने ट्याक्सेसन चाहिँ जनताको संसद, सार्वभौम संसदको सहमति बिना करका दरहरू बन्दैनन्। अब अहिले त त्यो स्थिति बिग्रिसक्यो। मेरो पालामा के भनेर आयो भने असोज 6 गतेदेखि कार्तिक 21 गतेसम्म चिनीको भन्सार दर चाहिँ 10% कायम गर्ने, 20% थियो, 10% कायम गर्ने, अनि कार्तिक 21 गते चाहिँ फेरि 20% गर्ने। अनि मैले भने यो त मिल्दैन, तपाईँले 10% गर्न सक्नुहुन्छ, असोज 6 गतेदेखि खोलिदिनुहोस् 10% भनेर, तर 20% बनाउँदा संसद लानुपर्छ। तर फेरि आफूलाई चाहिएको बेला घटाउने, आफूलाई चाहिए, यो त खेलाउन त होइन, यो मिल्दैन भनेर भनेपछि कुनै मन्त्रीले मलाई मुख्य सचिवले हाम्रो हुर्मत लियो भनेर, अनि मैले के भन्ने, हुर्मत लियो लिएन त मलाई थाहा छैन, तर मिल्दैन, ऐन कानुन अनुसार हुँदैन भनेर भनेको। अब त्यस्ता घटना धेरै छन्। तर त्यही घटनामा तपाईँले इतिहास पल्टाएर हेर्नुहोस्, एउटा न्यायाधीशको, सर्वोच्च अदालतको न्यायाधीशको जागिर गएको छ, राजीनामा दिएको छ
त्यो बेला।
त्यो बेलामा। तपाईँ सम्झनु 58-59 सालको हेर्नुहोस् है, मेरै कारणले राजीनामा, बिचरा सर्वोच्च अदालतको न्यायाधीश। त्यो व्यापारीले जसले त्यो अवधिमा चिनी ल्याउँथ्यो नि, त्यो व्यापारीले त्यो निर्णय हुन्छ भन्ने चिठी टाइप गर्नेछ, चिठी लिएर, सही नगरेको चिठी लिएर सर्वोच्च अदालतमा देखाएछ। न्यायाधीशले त्यसै अनुसार निर्णय गरेछ। निर्णय त उल्टियो, मैले आउँदाखेरि त हुँदैन भने। हुन त उसले नैतिकताको आधारले राजीनामा गर्यो, एकदम राम्रो मान्छे, बेस न्यायाधीश हुनुहुन्थ्यो, तर मलाई चाहिँ एकदम चित्त दुख्यो मेरो कारणले मभन्दा त्यत्रो माथिल्लो पदको मान्छेको जागिर गयो। त्यस्ता धेरै घटनाहरू छन्।
पछि यो प्रसङ्ग कहिले पनि उहाँसँग आयो कि आएन?
आयो, अब मैले नै उहाँलाई भने अब के भन्ने, अब तपाईँलाई पनि भ्रम पर्यो, निर्णय भइसकेको भन्ने लाग्यो, मैले दस्तखत गरेको हेर्नु भएन, प्रमाणित गरेकै थिएन। अब फेरि हेर्नुहोस् न दुर्भाग्य कस्तो, हाम्रो इन्टरनल कन्ट्रोलको विधि। त्यो अर्थ मन्त्रालयमा म त मुख्य सचिव थिएँ, अर्थ मन्त्रालयमा जसले टाइप गरेर त्यो चिठी लेटर हेडमा दियो त्यो कर्मचारीलाई कारवाही भएन। त्यो त कारवाहीको भागी हो नि।
काँचो कागज दिएर पठाउने
काँचो चिठी सही नगरेको लेटर हेडमा, अब फेरि न्यायाधीश पनि लेटर हेडमा छाप्छ छैन छैन
यस्तै पुरानो एउटा अनुभव सोध्न चाहेँ। 2061 माघ 19 गते राजाले शासन आफ्नो हातमा लिँदा सर मुख्य सचिव हुनुहुन्थ्यो।
हो। त्यो दुइटै पल्ट, पहिलो पहिलो पल्ट शेरबहादुरलाई अक्षम भन्दा पनि थिएँ, पछिल्लो पल्ट पनि थिएँ।
सरलाई मैले विषयमा जान्न चाहेको चाहिँ माघ 19 को जुन कदम चाल्नुभयो राजाले, त्यसको तयारीबारे तपाईँलाई पक्कै थाहा थियो होला मुख्य सचिव, किनकि तपाईँ त मुख्य ठाउँमा सूचनाको मुख्य स्रोतमा हुनुहुन्थ्यो। कति तयारी थियो उहाँको त्यो काम गर्नमा?
मलाई थाहा थिएन है, प्रश्न भन्दैछु, मलाई थाहा थिएन र महाराजलाई पनि थाहा थिएन। महाराजलाई खालि केही मान्छेहरूले भने अहिले परिस्थिति बिग्रेको छ, तपाईँले लिनुपर्छ भने लिदिए, नभएदेखि उहाँको पछाडि त कोही पनि मान्छे रहन्छ। उहाँले गर्दै जान्छु सुध्रिँदै जान्छ भनेर सोच्नुभयो, गर्दै जाँदै तयारीका साथ गरेको भए बेग्लै परिस्थिति हुन्थ्यो, गर्दै जान्छु सुधार्दै जान्छु भन्ने हुँदै भएन।
पछि त्यो बिल्कुल तयारी बिनाको आकस्मिक निर्णय थियो।
मलाई त्यस्तो लाग्छ धेरै ठुलो तयारी थिएन, किनभने हामीलाई थाहा हुनुपर्ने नि केही प्रशासनिक तयारी। अब महाराज सरकारले लिएपछि क्याबिनेट बस्ने कोठा मैले तयार गरेको दरबारभित्र लिइसकेपछि
त्यो दिनको चाहिँ के थियो घटनाक्रम?
त्यो दिनको त मलाई थाहा थिएन, बिहान 10:30 बजेको कुरा थियो, 10:30 बजे मलाई दरबार बोलाइयो, गएँ, टेलिभिजन बसिरहेको छ, ताराहरू तङमाङ तुङमाङ झुन्डिराखे। एकछिनपछि महाराज सरकारले बोल्न थालेपछि मैले पनि त्यही सुनेको। अनि त्यसपछि मात्रै मसँग कुरा भयो।
जो पनि त्यही भयो। के भन्नुभयो त्यस पछाडि
त्यसपछि चाहिँ अब मैले लिएँ, अब क्याबिनेट बस्छ यहीँ, मैले नै क्याबिनेटको अध्यक्षता गर्छु। मैले भने त्यतिखेर एउटा कुनै मन्त्रीलाई अध्यक्षता गराउन लाए भइहाल्यो नि, उहीँ बस्न सजिलो हुन्छ भनेर। अब ऐन कानुनका किताबदेखि लिएर सम्पूर्ण रेफरेन्स सिंहदरबारमा छ, राजदरबारमा गर्नुपर्ने, अब त्यो कति बोकेर लाने। अनि मैले भने मलाई त एकदम अप्ठ्यारो पर्छ भनेर भने। पछि सबै किनेर ठिक पारेर छ, कमसेकम ऐन कानुनका सेटहरू।
सरले? अब अहिले एउटा कुरा भन्नुभयो, मैले काम गर्दा चाहिँ सहज चाहिँ कोहीसँग पनि भएन, असहज भयो, तर असहजको डिग्री चाहिँ तलमाथि थियो भन्नुभयो। राजासँगको असहजताको केही, किनकि 20 वर्ष 26 दिन भएछ कि आज ठ्याक्क त्यहाँबाट पनि छोडेर आएको सरलाई, अब त बाटो खुल्छ, केही कुरा खुलाउनु पर्ने।
असहजता त अब महाराज सरकारसँग तात्कालिक अवस्थामा के थियो उहाँको सोचाइ मलाई थाहा छैन, राम्रै गर्छु भनेर लेखेको होला, हुनसक्छ। कुनै कुरामा विमति राख्यो भने अनि लगाइदिने मान्छे भन्दा सरकार यो मुख्य सचिवलाई त सहयोगै गर्दैन, अब राजालाई पनि हो जस्तो लाग्छ होला होइन। त्यस्तो परिस्थिति बन्छ है। अब कतिपय कुराहरूमा हुँदैन, यो गर्नु हुँदैन भन्नुपर्ने हुन्छ। फेरि कति कुराहरू गलत कुराहरू मन्त्रीहरूले उचालिराखेका हुन्छ, यो गर्नु यो गर्ने भनेर उचालिराखेका हुन्छ। त्यो उचालेको कुरालाई अब हामीले त स्पष्टसँग ऐन कानुनले दिँदैन, यो हुँदैन गर्नु भन्नुपर्छ। त्यस्ता कुराहरूमा अब राजालाई धेरै चित्तै नबुझ्या भन्ने त होइन होला। मेरो बिदाईमा मलाई राजाले भने एउटा कुरा सम्झना छ है, म बिदाई हुँदाखेरि हेर मन्त्रीहरू, यो मुख्य सचिव मान्छे चाहिँ राम्रो छ है, यसलाई हामी we are losing अङ्ग्रेजीमै, तर he is to stubborn भने जिद्दी छ भनेपछि एउटा रिडिङ त रहेछ नि त। जिद्दी भएको मन परेको पनि मन पराईको जिद्दी पनि हुन्छ, मन नपराईको जिद्दी पनि हुन्छ है। कतिपय मैले गरेको जिद्दी मलाई मन परेको थिएन होला, कति मन परेको पनि थियो।
यो सरको अनुभव चाहिँ हामीले किताबको रूपमा, बायोग्राफीको रूपमा कहिले पढ्न पाउँछौँ त? यी सबै कुरा समेटिएको पक्कै तयारी त होला।
मैले लेख्न सुरु त गरेको छु, तर कस्तो छ भने मेरो लेखाइमा धेरैजसो पात्रहरू जीवित छन् र मलाई डन्डा बोकेर आइहाल्छन्, डन्डा बोकेर आइहाल्छन्। र पात्रको नाम नखोलिकन लेख्ने कि भन्दैछु, तर पनि कतिलाई चित्त नबुझ्ला भनौँ न। अघि म युवराजीसँग कुरा गर्दै थिएँ एउटा सरुवाको विषय है, सबै जीवित छन् अब, तर त्यसले एउटा मेरो किताबको अथेन्टिसिटी चाहिँ पनि दिन्छ, किनभने जीवित हुँदै लेखेको छ भन्ने पनि दिएला। तर लेख्छु, तर 1-2 वर्ष लाग्छ।
हामीले यहाँ 50 वर्षको उमेरमा मुख्य सचिवबाट रिटायर्ड भए भन्दा अगाडिका र पछाडिका पनि यहाँका लामो अनुभवहरू स्पेसिफिकल्ली नै यहाँ हाम्रो देशसञ्चार चौतारीमा आएर सुनाइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। यति रमाइलो हो।